आज म यहाँ सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूलाई निम्त्याउन चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू,
हजुर हजुर,
नमस्कार, गुड मर्निङ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर नमस्कार।
कस्तो छ सर्लाही जिल्लामा आम मतदाताहरू कतिको उत्साहित छन् र निर्वाचनको माहौल कस्तो बढिरहेको छ सिडिओ साहब?
अब यहाँ सर्लाही जिल्लामा सम्पूर्ण मतदाताहरू उत्साहित छन्। अब अहिलेसम्मको अवस्था सर्लाही जिल्लामा शान्ति छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
अब सर्लाही जिल्लाको निर्वाचनलाई विशेष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको रूपमा हेरिरहेको अवस्था छ, किनभने विशेष महाधिवेशनबाट नवनिर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि उम्मेदवारी दिनुभएको छ र जिल्लाको शान्ति सुरक्षाको स्थिति बारे मलाई छोटकरीमा बताउनुहोस् सिडिओ साहब।
अब सर्लाही जिल्लाको चारवटा निर्वाचन क्षेत्रमा अहिले हामीहरू अनुगमन गरिराखेका छौँ, सबै छौँ। अहिलेसम्मको घटना हेर्दा सर्लाही जिल्लामा निर्वाचन शान्तिपूर्ण तरिकाले, भयरहित तरिकाले, निष्पक्ष तरिकाले जनताले आफ्नो मन परेको पार्टीलाई, उम्मेदवारलाई दिन पाउने अवस्था रहेको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि।
अनि तपाईँले सुरक्षा चुनौतीहरू के के चाहिँ देख्नु भएको छ निर्वाचन अगावै, निर्वाचनको दौरान र निर्वाचन पछाडि?
हामीले निर्वाचन तीन चरण गरेका छौँ। निर्वाचन अघि, निर्वाचनको दिन र निर्वाचन पछिको तीन चरणमा सुरक्षा योजना हामीले बनाएका छौँ। निर्वाचनलाई लक्षित बनाएर हामीले सुरक्षा कार्ययोजना बनाएका छौँ र यो नेपाल प्रहरी अनि आर्मी, सशस्त्र नेपाल आर्मी तिनै सुरक्षाकर्मीहरू खटिन्छन्। पहिलो तहमा चाहिँ नेपाल प्रहरी, दोस्रो उसमा चाहिँ सशस्त्रको र तेस्रो घेरामा आर्मी। अहिले चाहिँ चारवटा क्षेत्रमा नेपाल आर्मीको बेस क्याम्प स्थापना भइसकेको छ, अनुगमन भइरहेको छ र हामी नेपाल प्रहरी, एपिएफ र नेपाल आर्मीबाट म सहित बसेर हामीले आवश्यकता अनुसार विभिन्न निर्वाचन क्षेत्रमा गएर अनुगमन गरिरहेका छौँ। स्थिति राम्रै छ।
अनि यो जुन तपाईँको जिल्लामा रहेको राष्ट्रिय अनुसन्धान विभागको युनिटलाई चाहिँ तपाईँले के कस्तो जिम्मेदारी दिनुभएको छ?
राष्ट्रिय अनुसन्धान महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रिय अनुसन्धानको विभागमा हामी यो सुरक्षा निकाय भन्नाले यो चारवटै पर्छ, नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, यो सुरक्षा र जिल्ला प्रशासन, यो सुरक्षा निकाय भन्दा मैले जुन भन्दैछु यो चारवटै अङ्ग परिन्छ। यो चारवटै अङ्गको हाम्रो मोबिलाइजेसन भइरहेको छ।
विशेष गरेर अब यो सुरक्षा सङ्कलनको महत्त्वपूर्ण चाहिँ रोल रहेको हुन्छ, तपाईँहरूलाई थाहा नै छ। त्यसमा राष्ट्रिय अनुसन्धान विभाग बाहेक जुन नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका रहेका उनीहरूको सूचना संयन्त्रहरूलाई पनि समन्वयात्मक रूपमा चाहिँ तपाईँले जिम्मेवारी दिनुभएको छ, होइन?
मैले होइन, राष्ट्रिय अनुसन्धान बाहेक भन्नै मिल्दैन। राष्ट्रिय अनुसन्धान सुरक्षाकै अङ्ग हो। हामी चारै युनिटहरूले सूचना हाम्रो सङ्कलन गरिरहेको छ। सूचना सङ्कलन आइसकेपछि हामी विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ, त्यही अनुसार हाम्रो कार्यान्वयन गर्छौँ त्यसमा।
अनि तपाईँको यो जिल्ला चाहिँ अब भारतसँग जोडिएको खुला सिमाना भएको हुनाले र निर्वाचनको दौरानमा भारतबाट पनि आपराधिक समूहहरू आउन सक्ने र नेपालमै रहेका आपराधिक समूहहरू, लागु औषध दुर्व्यसनीहरू, साथै यो जुन निर्वाचनको दौरान यो विभिन्न अब 4 गतेबाट आमसभाहरूको कार्यक्रम हुन गइरहेको छ, त्यस्तो परिस्थितिमा यो राजनैतिक दलहरूको युवा जस्ताहरूको मुठभेड हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, अब त्यो इन्डियासँग जोडेको सीमा सम्बन्धमा हामीले इन्डियाको हाम्रो समकक्षी काउन्टर पार्ट मिटिङ हाम्रो रौतहट, सर्लाही र महोत्तरी तीन जिल्ला बसेर हाम्रो काउन्टर पार्टको मिटिङ बस्यौँ। उहाँबाट हामीलाई पुरा आश्वस्त गराउन छ। हामी यो निर्वाचनको बेलामा अझ बढी सीमा नाकामा हेर्छौँ र हाम्रो 72 घन्टा अगाडि सीमा हाम्रो क्लोज हुन्छ। उताबाट हामीलाई पुरा सहयोग पनि भइरहेको छ। यसमा अहिले कुनै घटना दुर्घटना हुने सम्भावना छैन र 72 घन्टा अगाडि नै के अरे सीमा नाका बन्द हुने भएको हुनाले हामीलाई के अप्रिय घटना हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। र यस्तो यो बारेमा सुरक्षा कर्मीहरूलाई हामीले परिचालन गरेका छौँ। त्यस कारण चाहिँ सबै राजनीतिक पार्टीहरूले, स्वतन्त्र उम्मेदवारहरूले आफ्नो अनुकूल आमसभा गर्न, जनता घर दैलोमा भोट माग्न जान निर्वाचन सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यो निर्वाचनको अघिल्लो दिन चाहिँ अब मधेस प्रदेशमा होली हुने भएकोले यो होलीको बेला चाहिँ केही तपाईँले यसलाई केही चुनौतीको रूपमा देख्नुभएको छ? किनभने होलीलाई एउटा हाम्रो उत्सव र पर्वको रूपमा लिइन्छ र त्यो होली पर्वको बेलामा जनताहरू भोलिपल्ट चाहिँ मतदान केन्द्रमा मतदान दिनुपर्ने अवस्था भएको र अघिल्लो दिनमा होलीको बेला हुन सक्ने सुरक्षा चुनौतीलाई तपाईँले कसरी हेर्नुभएको छ?
हामीले यो सबै विषय, यो होली भनेको मधेस प्रदेशको महत्त्वपूर्ण चाडमध्येको एउटा होली पनि हो। 18 गते देखि लिएर 20 गतेसम्म होली यिनीहरूले अब एउटा यो निश्चित पहाडी जिल्लातिर 18 गते, मधेस जिल्लातिर चाहिँ 19 गते, त्यो 19 गते जो बार अनुसार हुन्छ, मङ्गलबार पऱ्यो भने मङ्गलबार चाहिँ मांसाहारी मनाउनेहरू चाहिँ बुधबार मनाउँछन्। त्यसैले यी सबै पक्षलाई हेरेर होली चाहिँ यसपालि चाहिँ एकदम राम्रोसँग मानिन्छ र यो होलीले हामीलाई के असर गर्दैन। हामीले यो सम्बन्धी सुरक्षा व्यवस्था मिलाएका छौँ। सबै राजनीतिक पार्टीसँग र अन्य सरकारवालासँग सर्वदलीय सर्वपक्षीय बैठक बसेको छौँ। यसले गर्दा होली शान्तिपूर्ण तरिकाले मनाउने अवस्था हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यो तपाईँको जिल्लामा रहेका चारवटा चाहिँ निर्वाचन केन्द्रहरूमा चाहिँ यो मतदान केन्द्रहरूको तपाईँले के कस्तो सुरक्षा संवेदनताको हिसाबले वर्गीकरण गर्नुभएको छ?
हामीले वर्गीकरण भन्नाले हामीले यो तिनवटा छ, अति संवेदनशील, संवेदनशील र साधारण भनेर वर्गीकरण गरेका छौँ। गत विगतहरूको घटनाको आधारमा, सिमानासँग जोडेको आधारमा र यही अभ्यासको हाम्रो अनुभवको आधारमा गरेर हामीले यो सुरक्षा वर्गीकरण गरेका छौँ।
यो निर्वाचन हेतु जुन अस्थायी प्रहरी जुन चाहिँ भर्ना गरिएको छ त्यो तपाईँको जिल्लामा ती निर्वाचन प्रहरीहरू आइसकेको अवस्था हो?
सबै अब हामी अब तालिम आजबाट त्यो निर्वाचन प्रहरीहरूको आजबाट तालिमको व्यवस्था गर्दैछौँ। सबै आइसकेको छ। हामीले आवश्यकभन्दा बढी पनि परेको छ। हामीले तोकिएको प्रक्रिया अनुसार छनौट गरिसकेको छौँ।
अब यो निर्वाचनको दौरान जुन सुरक्षा संयन्त्रहरूको चाहिँ प्रभावकारी परिचालनको लागि चाहिँ तपाईँको जुन मोबिलिटी गतिशीलता आवश्यक रहने तपाईँलाई थाहा छँदैछ र यसको लागि ती सम्पूर्ण सुरक्षा निकायहरूको लागि यातायातको साधन र जुन सञ्चार सामग्रीहरू पूर्ण रूपमा बन्दोबस्त भइसकेको अवस्था हो।
हामीलाई यो सबै निर्वाचनको बेलामा जे जस्तो सामग्री आवश्यक पर्छ सबै व्यवस्था भइसकेको छ।
अनि यो मतदाताहरूलाई शिक्षा र जुन आचार संहिताको निर्वाचन आयोगले जुन किसिमले परिपत्र गरेको अवस्था छ, तपाईँको जिल्ला स्थित निर्वाचन कार्यालयसँग समन्वय गरेर तपाईँहरूले मतदाता शिक्षाको लागि के कस्तो चाहिँ तरिकाले कार्यान्वयन गर्नको लागि योजना बनाउनु भएको छ? त्यसको साथसाथै यो उम्मेदवारहरूले जुन आचार संहिताको परिधिभित्र रहनु पर्नेमा कतिपय चाहिँ उम्मेदवारहरूले आचार संहिता विपरीत काम पनि गरेको अवस्था छ, यसलाई कसरी निगरानी गर्नुभएको छ तपाईँले?
यो आचार संहिता निर्वाचन आयोगले जुन आचार संहिताको व्यवस्था गरेको छ, यदा कदा छिटफुट रूपमा उल्लङ्घन नभएको भएको छ। हामीले सम्झाउने बुझाउने राजनीतिक पार्टी उम्मेदवारलाई बुझाउने गरेका छौँ। उहाँले आचार संहिता हामी पूर्ण कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। हामीले सर्वदलीय बैठक पनि राख्यौँ, सर्वपक्षीय बैठक राख्यौँ। सबै बैठकमा आचार संहिताको पूर्ण कार्यान्वयन हामी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। अब यदा कदा नभएको होइन, हामी त्यसमा अनुगमन गरिरहेका छौँ। अनुगमन गर्दाखेरि हाम्रो जहाँ जहाँ उल्लङ्घन भएको छ हामीले पहिलोपटक सम्झाउने गरेका छौँ। धेरै ठाउँमा हामीले आचार संहिता विरुद्ध भएकोलाई त्यो पोस्टर टाँसेकोलाई हामीले हटाएका पनि छौँ। र जहाँसम्म मतदाता शिक्षा बारेमा चाहिँ निर्वाचन कार्यालयसँग हामी समन्वय गरेर हामी यो मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दछौँ। त्यो हामी यसमा कुनै समस्या अप्ठ्यारो छैन।
र जुन अहिले गृह मन्त्रालयले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा हुन गर्नको लागि सुदृढ सुरक्षा रणनीति पनि अख्तियार गरेको अवस्था छ। त्यसको साथसाथै जुन अहिले चाहिँ केन्द्रीय सुरक्षा समितिले अस्तिको दिन चाहिँ यो सामाजिक सञ्जालको जुन दुरुपयोग, जुन मिथ्या सूचनाहरू आउने र विभिन्न चाहिँ गाली गलोजको हुन सक्ने अवस्थालाई चाहिँ यो कस्तो किसिमले तपाईँको जिल्लामा सुरक्षा चुनौती देख्नु भएको छ सामाजिक सञ्जालको दुरुपयोगलाई?
अब सामाजिक सञ्जाल दुरुपयोग छ, नभएको होइन। सामाजिक सञ्जाल आवश्यक छ, अति आवश्यक सामाजिक सञ्जाल भन्छ। सामाजिक सञ्जाल गर्दा सबै सचेत हुन्छन्, तर केही कहीँ कतै यस्ता दुरुपयोग पनि भएको अवस्था छ। दुरुपयोग भएकोलाई हामीले चाहिँ पहिचान गरेर त्यस दुरुपयोग नियन्त्रण गरिरहेका छौँ।
यसको लागि जुन नेपाल प्रहरीको चाहिँ यो साइबर सेक्युरिटी युनिट हरेक जिल्लामा स्थापना भइसकेको अवस्था छ, त्यो साइबर सुरक्षा युनिटमा चाहिँ तपाईँ नेपाल प्रहरीलाई मात्रै काम गर्ने जिम्मा दिनुभएको छ कि त्यसमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल, राअबी?
सबै आफ्नो संस्थाले आफ्नो संस्थामा स्थापना भएका यस्ता नियन्त्रण गर्ने संयन्त्रबाट यो सामाजिक सञ्जालको दुरुपयोग भएको छ, नियन्त्रण भइरहेको छ, समन्वय भइरहेको छ। यसमा सर्लाही जिल्लामा अलिक धेरै नै कम छ सामाजिक यो सोसियल मिडियाको दुरुपयोग धेरै कम नभएको होइन, तर दुरुपयोग धेरै कम छ।
यो अनि जुन मतपत्रहरू तपाईँको जिल्लामा केन्द्रबाट आइसकेको अवस्था हो,
आउँदैछ त्यो। अब अहिले निर्वाचन फागुन 21 गते हो, त्यो आउने क्रम छ, त्यो लगभग तयारी अवस्था छ। निर्वाचन कार्यालय जनाएअनुसार छिट्टै आउँदैछ।
मतदाता शिक्षाको विषयमा चाहिँ कसरी अगाडि बढिरहेको छ जिल्ला स्थित निर्वाचन कार्यालय र तपाईँहरूको सुरक्षा संयन्त्रहरूलाई पनि त्यसमा तपाईँहरूले प्रयोग गर्नुभएको होला?
होइन, हामीले सबै हाम्रो स्थानीय तह, जिल्ला प्रशासन, सुरक्षा निकायहरूसँग समन्वय गरेर मतदाता शिक्षा हामीले कार्यक्रम सञ्चालन गर्छौँ। यसमा स्थानीय तहलाई पनि मुख्य कुरा स्थानीय तहबाट हामी चाहिँ समन्वय गरिराखेका छौँ हाम्रो सुरक्षा निकायबाट।
यो केन्द्रीय स्तरमा चाहिँ निर्वाचन आयोगले चाहिँ यो निर्वाचन पर्यवेक्षणको लागि चाहिँ तपाईँको अभिमुखीकरण तालिम पनि दिइसकेको अवस्था छ। यो अभिमुखीकरण तालिम समाप्त गरेका करिब 37 राष्ट्रिय र 3 अन्तर्राष्ट्रिय पर्यवेक्षक सङ्घ संस्थाहरूले तपाईँहरूसँग केही सम्पर्क गरेको छ जिल्लामा?
अहिलेसम्म गरेको छैन।
तपाईँको जिल्लामा जुन सुदृढ सुरक्षा व्यवस्थाबारे तपाईँले सर्लाही जिल्लाका आम जनता तथा अन्य स्वदेश तथा विदेशमा रहने नेपालीहरूलाई पनि यो कार्यक्रम मार्फत जुन आत्मविश्वास साथ तपाईँले निर्वाचन सुसम्पन्न गर्ने जुन चाहिँ व्यवस्था मिलाउनु भएको छ सिडिओ साहब, त्यसको लागि धेरै धेरै धन्यवाद र निर्वाचनको केही समय अगाडि तपाईँसँग हामी पुनः जोडिनेछौँ।
धन्यवाद। तपाईँको सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने म प्रमुख जिल्लाधिकारी हैसियतले सर्लाही जिल्लामा निर्वाचन गत विगतभन्दा अझ बढी राम्रोसँग शान्तिपूर्ण तरिकाले भयरहित सबै मतदाताले आफ्नो मन परेको पार्टी उम्मेदवारलाई भोट खाने अवसर हुनेछ र सबै स्वतन्त्र तरिकाले निर्भर साथ आउनेछन् भन्ने मैले विश्वास गरेको छु।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू।
हस्।